प्रमुख सत्तारूढ दल नेकपा एमाले पार्टी र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध चार प्रकारका शक्तिले सुनियोजित र संगठित रूपमा हमला गरिरहेको निष्कर्ष निकालेको छ। हालै जारी गरिएको अन्तर पार्टी निर्देशन अपानी मार्फत एमाले आफ्नो देशभक्तिपूर्ण अडान मन नपराउने बाह्य शक्ति, राजसंस्था पक्षधर, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तथा बालेन शाह जस्ता स्वतन्त्र शक्तिहरूलाई मुख्य चुनौतीका रूपमा किटान गर्दै सशक्त प्रतिवादका लागि सिंगो पार्टी पंक्तिलाई नै निर्देशन दिएको हो। गोयवल शैलीमा आम सञ्चार माध्यम र सामाजिक सञ्जालको दुरुपयोग गरी पार्टी विरुद्ध कुप्रचार भइरहेको भन्दै एमाले यी चार शक्तिलाई पार्टी र नेतृत्वका लागि थ्रेट मानेको छ। एमाले आफ्नो देशभक्तिपूर्ण अडान र राष्ट्रिय स्वार्थको पक्षमा लिएको नीतिका कारण केही शक्तिहरूले आफूलाई कमजोर बनाउन चाहेको आरोप लगाएको छ। प्रष्ट रूपमा उल्लेख नगरिए पनि यसलाई भू राजनीतिक चलखेलको रूपमा व्याख्या गर्दै पार्टीले यस्ता हमलाको प्रतिवाद गरेर आफूलाई स्थापित गरेको अपानीमा उल्लेख छ। दोस्रो शक्तिका रूपमा एमाले राजसंस्था पुनर्स्थापनाको सपना देख्ने दुर्गा प्रसाई लगायतका समूहलाई चित्रित गरेको छ। यी शक्तिहरूले आफ्नो प्रतिगामी चाहना पूरा गर्नमा एमालेलाई मुख्य बाधक देखेको र त्यसैले पार्टी विरुद्ध केन्द्रित भएको विश्लेषण गरिएको छ। हाम्रा कारणले उनीहरूको चाहना पूरा नभएको ठान्दछन् र हाम्रा विरुद्धमा केन्द्रित छन्, निर्देशनमा भनिएको छ। एमाले नेकपा माओवादी केन्द्रलाई पनि आफ्नो विरुद्ध लागेको तेस्रो शक्तिको रूपमा व्याख्या गरेको छ। एमाले वामपन्थी आन्दोलनको मुख्य शक्ति बनेपछि माओवादी केन्द्रको म्याजिक नम्बरको राजनीति औचित्यहीन बनेको र आफ्नो भूमिका खोसिएको ठानेर विक्षिप्त बनेको एमालेको विश्लेषण छ। उनीहरू हाम्रा विरुद्धमा अराजनीतिक र आपराधिक तरिकाबाट छद्म रूपमा हमला गरिरहेका छन्, अपानीमा आरोप लगाइएको छ। यस्तै एमाले चौथो शक्तिका रूपमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ जस्ता नयाँ तथा वैकल्पिक शक्तिहरूलाई पनि किटान गरेको छ। यी शक्तिहरूले लोकप्रियतावाद र अराजकतावादको सहारा लिएर अघि बढ्न खोजेको र आफ्नो उद्देश्यमा एमालेलाई बाधा ठानेर कुप्रचारमा लागेको आरोप लगाइएको छ। एमाले यी चारै शक्तिले गरिरहेको षड्यन्त्रपूर्ण र नियोजित हमलाको सिंगो पार्टी पंक्तिले नै दृढतापूर्वक प्रतिवाद गर्नुपर्नेमा जोड दिएको छ। यस्ता गलत प्रवृत्तिको सशक्त प्रतिरोध गरेर नै मिसन 84 का लागि अनुकूल आधार तयार पार्न सकिने एमालेको रणनीतिक निष्कर्ष छ। यस्तै नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याएर विवादमा पार्न नहुने पनि स्पष्ट पारेको छ। भण्डारी सक्रिय राजनीतिमा फर्कदा उनले विगतमा गरेका काम पनि विवादमा पर्न सक्ने भएकाले उनले सम्मानित रूपमा नै बस्नु उचित हुने एमाले जनाएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले 12औं अन्तर पार्टी निर्देशन अपानी जारी गर्दै साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटिको बैठकका निर्णयलाई थप व्याख्या गर्दै भण्डारीका विषयमा थप विवाद र बहस नगर्न एमाले पंक्तिलाई निर्देशन पनि जारी गरेको छ। प्रथम राष्ट्रपति रामचरण यादवको भूमिका स्मरण गर्दै एमाले उक्त दृष्टान्तको अनुसरण गर्न पनि आग्रह गरेको छ। गरिमामय भूमिकामा रहेको राष्ट्रिय अध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना गरेको देखिँदैन। यसो गर्दा राष्ट्रपतिले पदीय जिम्मेवारीमा रहँदा सम्पादन गरेका कामहरू विवादित हुन सक्छन्, एमालेको अपानीमा भनिएको छ। भविष्यको कुनै आश या त्रासमा रहेर पनि कार्य सम्पादन गरियो भने त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्ने स्थिति उत्पन्न हुन जान्छ भन्ने कुरामा हामी सबै सजग बन्नै पर्छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिले यस सन्दर्भमा स्थापना गर्नुभएको दृष्टान्त यहाँनिर स्मरणीय छ। मुलुकको लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेको एमाले लोकतन्त्रका मूल्य र मान्यता जोगाउन सदा प्रतिबद्ध रहेको एमालेको भनाइ छ। भण्डारीलाई समावेशिताको आइकनको संज्ञा दिँदै पार्टीको उपाध्यक्षमा हुँदा होस् वा राष्ट्रपति हुँदा उनको भूमिका नेतृत्वदायी, विवादरहित र उत्कृष्ट भएकोमा एमाले भण्डारीको उच्च प्रशंसा गरेको छ। भण्डारी राजनीतिमा फर्कदा उनले पदमा रहँदा गरेको निर्णयहरूको संवैधानिकता र निष्पक्षतामा प्रश्न उठ्न सक्नेतर्फ एमाले सचेत रहेको पनि अपानीमा जनाइएको छ।